पर्सी नेटवर्क हेर्न कै लागी।
तपाईले देखिरहनु भएको छ यतिखेर यो यातायात व्यवस्था विभाग अन्तर्गतको चाहिँ कोशी अञ्चल यातायात व्यवस्था विभागको यो सवारी चालक अनुमति पत्र फाँटको कार्यालयको अगाडि छौँ हामी। यतिखेर तपाईँले देखिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिरको भिडभाड कस्तो छ र प्रहरी प्रशासनले यसलाई मिलाउने जमर्को गरिरहेको छ। र प्रहरी प्रशासनले एउटा बर्बरतापूर्वक तरिकाले लाठीचार्ज गरिरहेको अवस्था हामीले यहाँनिर देख्न सक्छौँ। लाठीले चाहिँ तपाईँको एउटा ड्यामका ड्याम एउटा यहाँनिर एउटा यो लाइसेन्स प्राप्त गर्नका लागि, सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि आएका मानिसलाई चाहिँ ड्यामका ड्याम लाठीले हान्नु कतिको उपयुक्त हुन्छ तपाईँले हेर्न सक्नुहुनेछ, तपाईँले देख्न सक्नुहुनेछ, तपाईँले यतापट्टि देख्न सक्नुहुनेछ, तपाईँले यतापट्टि देख्न सक्नुहुनेछ। तपाईँलाई मैले देखाइरहेको छु ड्यामका ड्याम लाठी चार्ज भइरहेको छ। तपाईँले हेर्न सक्नुहुनेछ कतिवटा बाँसका लठी फुटिसकेका छन्। यहाँनिर चाहिँ आज झडप हुन सक्ने सम्भावना हामीले प्रबल देखिरहेका छौँ। तपाईँलाई मैले जानकारी गराइरहेको छु। यति भिड छ यहाँनिर, दसौँ हजार भन्दा पनि बेसी मानिसको उपस्थिति यहाँनिर रहेको छ र एकदमै भिडभाड छ। यो नेपाल सरकारले व्यवस्थापन गर्नुपर्ने हो कि होइन? यहाँको यातायात व्यवस्थापनले यसलाई हेर्नुपर्ने हो कि होइन? न कुनै सूचना टाँसिएको छ, न कुनै जानकारी गराइएको छ यतिखेर यस्तो हुन्छ भनेर। र यहाँनिर यस्तो भिडभाड लागिरहेको छ। यो भिडभाडमा हामी रहेका छौँ। तपाईँलाई मैले जानकारी गराइरहेको छु। हिजो बेलुका 5 बजेदेखि लाइनमा बसेका मान्छेले अहिलेसम्म पालो पाएका छैनन् र कसरी आउने भन्ने कुराको कुनै व्यवस्थापन नगरिकन यो चाहिँ यातायात व्यवस्था कार्यालयले एउटा नीति जुन तरिकाले अगाडि बढ्नुपर्ने हो, व्यवस्थापन गर्नुपर्ने हो, त्यो व्यवस्थापन गर्न सकिरहेको अवस्था देखिँदैन। नेपाल सरकारले यसलाई कुन तरिकाले हेर्नुपर्ने हो, कसरी व्यवस्थापन गर्नुपर्ने हो, त्यो कुरा हेर्नुपर्छ कि पर्दैन। र तपाईँले देख्न सक्नुहुनेछ प्रहरी प्रशासनले कसरी बर्बरतापूर्वक तरिकाले लाठीचार्ज गरिरहेको छ। तपाईँको चाहिँ बाँसका डन्ठीहरू कतिवटा भाँचिएका छन्। मानव अधिकारको क्षेत्रमा यो कतिसम्म सान्दर्भिक हुन्छ यसरी लाठीचार्ज गर्नु? मानव अधिकारले लाठीचार्ज गर्नु भन्छ या चाहिँ सही तरिकाले व्यवस्थापन गर्नुपर्छ भन्छ? यो मानव अधिकारवादी सङ्घ संस्थाहरूले पनि यसलाई हेर्नुपर्ने हुन्छ। र तपाईँलाई हामीले देखाइरहेका छौँ कोशी अञ्चल यातायात व्यवस्था कार्यालयको यो लाइसेन्स वितरण केन्द्र, सवारी चालक अनुमति पत्र वितरण फाँटको माथिल्लोपट्टि हामी रहेका छौँ। यतिखेर तपाईँलाई देखाइरहेको छौँ दसौँ हजार मानिसहरूको उपस्थिति यहाँनिर रहेको छ। यति भिडभाड रहेको छ यहाँनिर। यो पूर्वपट्टिको साइडमा तपाईँले लाइन देख्न सक्नुहुनेछ कत्रो छ र यसै गरी यही लाइन तपाईँले पश्चिमपट्टि देख्न सक्नुहुनेछ। त्यसै गरी यो लाइन हलगडा चोक, हाम्रो इटहरीदेखि मासतिर हलगडा चोकसम्म यो लाइन यत्तिकै रहेको छ। सडकमा गाडी जाम भएका छन्। यसलाई ट्राफिक प्रहरीले व्यवस्थापन गर्ने जमर्को गरिरहेको छ। बिरामी बोकेका एम्बुलेन्सहरू जाममा परेका छन्। यो नेपाल सरकारले हेर्नुपर्छ कि पर्दैन? यो व्यवस्थापन नेपाल सरकारले गर्न पर्छ कि पर्दैन? तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। तपाईँलाई मैले देखाइरहेको छु। प्रहरीले डन्ठी बोकेर यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। चिसो भुइँ जहाँ बलुवै बलुवा छ त्यहाँनिर बसाइएको छ। सबलाई लाठीचार्ज गरेर बसाइँदैछ अनि बसाइएर चाहिँ यहाँबाट सर्दै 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 लगेर चाहिँ तपाईँको उहाँ एउटा गेट रहेको छ, त्यो गेटबाट भित्र छिराइन्छ लाठीचार्ज गर्दै गर्दै। मानवाधिकारको हिसाबले यो कतिसम्म सान्दर्भिक हुन्छ?
फर्सी नेटवर्क हेर्न कै लागी।